सरकारले यो आन्दोलनलाई समन्वय गरेन भने तपाईहरु कहाँसम्म जानुहुन्छ?
हामी निरन्तर जान्छौँ, सडकमै खान्छौँ, सडकमै बस्छौँ र सडकमै मर्न पनि तयार भएर यो आन्दोलनमा हामी अगाडि।
भनेपछि यो
केपी तेरो पाराले, केपी तेरो पाराले।
हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन, हाम्रो पार्टीको संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही,
राप्रपाका अध्यक्ष श्री राजेन्द्र
अध्यक्ष राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाहीलाई आज
हजुर
राष्ट्रका बन्दीलाई रिहाई गर।
आन्दोलित भइरहेको अवस्था छ। म आग्रह गर्न चाहन्छु, सुरक्षाकर्मीका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, परिस्थितिलाई उत्तेजित नबनाइदिनु हुन र हाम्रो शान्तिपूर्ण आन्दोलनलाई सहयोग गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। आज यो मुलुकमा एउटा विचित्रताको घटना घटेको छ। संसदभित्रै बहालवाला सांसद देशको पाँचौँ दलका अध्यक्षलाई संसदभित्रैबाट गिरफ्तार गरिएको छ। भर्खरै हामीले यो प्रदर्शन गरिरहँदा भर्खरै मात्रै जानकारी प्राप्त भएको छ। भर्खरै जानकारी प्राप्त भएको छ, हाम्रो दबावको कारणबाट देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टी र तमाम राष्ट्रवादी कार्यकर्ताहरूको आन्दोलनको उद्घोष भएपछि भर्खरै हाम्रा नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायतका आज गिरफ्तार हुनुभएका नेताहरूलाई रिहा गरिएको छ। कायम गरेको छ र म आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामी आग्रह गर्न चाहन्छौँ, यतापट्टि फर्किनु साथीहरू, आस्थाका बन्दीहरू धवल शमशेर राणा, रविन्द्र मिश्र लगायतका, पशुपति खड्का लगायतका नेताहरूलाई रिहाई गरियोस् भनेर जोरदार माग पनि गर्न चाहन्छु।
नालायक सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, राप्रपा जिन्दाबाद, गणतन्त्र मुर्दाबाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीले झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सरकारको ध्यान आकर्षण गर्न ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। तमाम झापावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई त्यो प्रदर्शन र सिडिओ साहबलाई बुझाउने ज्ञापन पत्र बुझाउने कार्यक्रममा पनि सहभागिताको लागि अपिल गर्दै।
राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता सम्पूर्ण राष्ट्रवादीहरू टाउकोमा कफन बाँधेर यो राष्ट्र जोगाउने अभियानमा उत्रिएका छौँ। यो देशको अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था हुनुपर्छ भन्ने स्पष्ट हाम्रो मार्गचित्र छ, स्पष्ट भनाइ छ। त्यसकारण यो कायम नहुन्जेलसम्म हामी निरन्तर आन्दोलनमा रहने घोषणा गर्दै छोटो सूचनाको आधारमा साथीहरू विभिन्न ठाउँबाट आएर यो सांकेतिक प्रदर्शनमा सहभागिता जनाइदिनु भयो। यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। यदि हामीलाई कमजोर सोचियो भने यो आन्दोलनको स्वरूप परिवर्तन हुने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। हामी सडकमै खाने, सडकमै बस्ने गरी तयारी अवस्थामा छौँ। यदि हाम्रो अध्यक्षलाई आज नछोडिएको थियो भने भोलिबाट हामी चक्काजामको कार्यक्रम उद्घोष गर्ने थियौँ। झापा जिल्लाभरि कुनै पनि सवारी साधन चल्न नदिने एउटा तयारीका साथ आएका थियौँ। धन्न सरकारले बेलैमा बुद्धि पुर्याएर हाम्रो अध्यक्ष लगायतका केही नेताहरूलाई छोडेको छ, तर सबै छोडिसकेको छैन। हाम्रा नेता धवल शमशेर राणा, रविन्द्र मिश्र लगायतका आस्थाका बन्दीहरूलाई तुरुन्त रिहाई गरियोस् र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन गरी दोषीलाई कारवाही गरियोस्। दोषी जोसुकै होस्, दोषी उम्किन नपाओस् भन्ने माग हाम्रो निरन्तर रहनेछ। र राप्रपाले सरकारमा पेश गरेको 40 सूत्रीय माग त्यो पनि हाम्रो मागभित्र रहेको छ। जनताका जनजीविकाका कुराहरू, व्यवसायीहरू ऋणले थलिएका कुराहरू, सहकारी पीडित जनताका कुराहरू, ब्याङ्क पीडित जनताका मुद्दाहरू पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ। यी तमाम मुद्दाहरू बेलैमा सम्बोधन नगरेर राज्यमा विद्रोहको आगो बाल्ने प्रयत्न गरियो भने यसको परिणाम राम्रो नहुने कुरा हामी सचेत गराउन चाहन्छौँ सरकारलाई। यसबाट जन्मिने जुनसुकै परिणतिको जिम्मेवार सरकार हुनुपर्छ। आज सरकार नै आतंकमा उत्रिएको छ, राज्य आतंक मचिएको छ। सिंहदरबारभित्र बहालवाला सांसदलाई गिरफ्तार गरिन्छ भने यो देशमा न्याय मरेको छ। न्यायको लडाइँमा सम्पूर्ण जनसमुदायलाई हामी एकाकार हुन अपिल गर्दछौँ। आज पार्टीभन्दा माथि उठेर, पार्टीभन्दा देश ठुलो हो, पार्टी भन्ने कुरा तल हो, आज देशै नरहने अवस्था भइरहेको हुनाले सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई यो अभियानमा एकाकारको लागि अपिल गर्दै छोटो सूचनामा सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद ज्ञापन गर्दै म यो एकपटक नारा उद्घोष गर्छु, साथ दिन हुन हार्दिक अनुरोध गर्छु। न्यायिक छानबिन आयोग गठन गर, न्यायिक छानबिन आयोग गठन गर, न्यायिक छानबिन आयोग गठन गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर। भ्रष्ट सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा गृहमन्त्री राजीनामा दे, हत्यारा गृहमन्त्री राजीनामा दे। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। संवैधानिक राज संस्था जिन्दाबाद, संवैधानिक राज संस्था जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। साथीहरू, हिजो मात्रै हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष छानबिन समितिको संयोजक रहनु भएको छानबिन समितिले यो बुटवलमा लुम्बिनीको यो पोखराको विमानस्थल निर्माणमा 14 अरबभन्दा बढी घोटाला गरेको ठोकुवा प्रतिवेदन सरकारलाई पेश गरेपछि यी भ्रष्टहरू अतालिएका हुन्। यो अन्तिम मौका हो। हामी यही बेला चुरमुराएर यो अवस्था बदल्नको निमित्त, यो व्यवस्था बदल्न एकाकार हुन अपिल गर्दै यो उल्लासमय उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समापन हुनुभन्दा अगाडि फेरि पनि म अपिल गर्छु, विभिन्न दिशामा विभाजित भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकीकृत भएर एकीकृत आन्दोलनको निर्माणमा एकाकार बनौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा होइन, यो देशको मुद्दा हो। त्यसकारण अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम भनेर पर पर बसेर चियाएर नहेरौँ। मनभित्र तपाईँलाई यो देश डुब्न लागेको कुरा जानकारी छ। सुरक्षा निकायका साथीहरूलाई पनि बर्बाद थाहा छ। तपाईँलाई प्रयोग गरेर नेपाली
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले, केपी तेरो पाराले, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
र आज मात्रै यो देशको शासकले वास्तवमा यो देशमा सरकार छैन भन्ने अनुभूति गरायो। बहालवाला सांसदलाई सिंहदरबार परिसरभित्रबाट हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन, हाम्रो पार्टीको संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही, हाम्रो पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ, युवा मोर्चाका केन्द्रीय अध्यक्ष कैलाश कटुवाल लगायतका नेताहरूलाई सिंहदरबार परिसरबाट गिरफ्तार गरेको विरुद्धमा र केही दिन अगाडि तिनकुनेमा भएको प्रदर्शनमा राज्यबाट भएको नाङ्गो हस्तक्षेपको कारणबाट हत्या गरिएका शहीदहरूलाई क्षतिपूर्ति दिनको लागि र शहीद घोषणाको माग गर्दै र यो घटनाको निष्पक्ष छानबिन आयोगको गठनको माग गर्दै र गृहमन्त्रीलाई को राजीनामा र प्रहरी प्रमुखलाई निलम्बन गरी निष्पक्ष छानबिन आयोगको माग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदर्शन गरेको हो।
आजसम्मको यो कार्यक्रमले त यो जनायो, अब आगामी कार्यक्रमहरू के के?
यो कार्यक्रम निरन्तर रहनेछ। अब पर्सि 9 गते हामी चाहिँ सिडिओ मार्फत यो 15 गतेको तिनकुनेको घटनाको निष्पक्ष छानबिन आयोगको माग गर्दै र अन्य मागहरूसहितको ज्ञापन पत्र सरकार समक्ष पठाउने पेश गर्नेछौँ। र आजबाट सरकारले हामीलाई आन्दोलनमा उत्रिन बाध्य तुल्यायो। हाम्रो नेतालाई सिंहदरबार परिसरभित्रबाट
यदि सरकारले यो आन्दोलनलाई समन्वय गरेन भने तपाईँहरू कहाँसम्म जानुहुन्छ?
हामी निरन्तर जान्छौँ, सडकमै खान्छौँ, सडकमै बस्छौँ र सडकमै मर्न पनि तयार भएर यो आन्दोलनमा हामी अगाडि।
भनेपछि यो आन्दोलन अब हाम्रो झुक्दैन।
आन्दोलन रोकिनेवाला छैन, यो निरन्तर चल्ने आन्दोलन।
भनेपछि अब आउने कार्यक्रमहरू के के छन्?
अब आउने कार्यक्रम तत्काल आज केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तत्काल अहिले साँझ मात्रै यो मसाल जुलुसको कार्यक्रम घोषणा गरेको र अब 9 गते हामी सिडिओ कार्यालयमा ज्ञापन पत्र दिन्छौँ। त्यस पछाडि केन्द्रीय समितिले केन्द्रमा आन्दोलनको घोषणा गरेर आन्दोलनका कार्यक्रमहरू तय गरेर हामीलाई पठाउनेछ। त्यसअनुसार गर्नेछौँ भने पालिका पालिकामा पनि हामी निरन्तर खबरदारी गर्छौँ। हिजो मात्रै हाम्रो अध्यक्ष, अस्तिका दिन मात्रै अध्यक्षज्यू छानबिन समितिको प्रमुख रहनुभएको पोखराको विमानस्थलको भ्रष्टाचारको घटना बाहिर आएको छ। यो शासकहरू भ्रष्टाचारमा निर्लिप्त छन्। 14 अरबको ठेकामा जान्छु 14 अरब भ्रष्टाचार गरेको संसदीय छानबिन आयोगले पुष्टि गरेको छ।
मैले हजुरलाई काटिहालेँ। कतिको विश्वास छ जनताले साथ र सपोर्ट दिन्छन् भनेर?
यो 10 मिनटको 15 मिनटको सूचनाको भरमा सयौँको सङ्ख्यामा यो राति बिर्तामोडमा आएर साथीहरूले जुन उत्साह दिनुभएको छ, यसबाट पनि पुष्टि हुन्छ कि लाखौँ जनताहरू यो आन्दोलन निष्कर्षमा पुर्याउनको निम्ति तयार छन्।
तपाईँहरू ढुक्क हुनुहुन्छ?
ढुक्क छौँ।
ए मेरो नाम अम्बिका खरेल।
अम्बिका खरेल, आज राप्रपाको आन्दोलनमा आउनुभयो है, हजुर के का लागि आउनुभयो?
खरेल। हजुर, म राप्रपाको आन्दोलनमा आज के अरे देशको लागि आज हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई काठमाडौँमा राजेन्द्र दाईलाई थुनेको उसले आन्दोलनमा आज आएको यहाँ बिर्तामोडमा।
हजुर, ए राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष श्री राजेन्द्र,
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र शाहीलाई आज
हजुर तपाईँलाई के लाग्छ राप्रपा देशका लागि किन चाहिन्छ जस्तो लाग्छ?
राप्रपा देशको लागि किन चाहिन्छ भने देशमा राप्रपा राजा राजतन्त्र होइन, देशको लागि राजालाई जति देशको माया कसै अरू कसैलाई हुँदैन। देश सकिसक्यो, हाम्रो देश खतम पारिसके नेताहरूले, सिद्धिसक्यो देश, हिन्दू राष्ट्र जोगाउँ भन्ने एजेन्ट बोकेर हिँडेको हामी होइन।
भनेपछि राजा आऊ देश बचाऊ, हिन्दू राष्ट्र पुनर्स्थापना गर।
राजा आऊ देश बचाऊ, हिन्दू राष्ट्र पुनर्स्थापना गर भनेर त्यसको लागि हामी लडिरहेका छौँ।
हस्, धन्यवाद हजुरलाई।